हेलो गाइज, के छ हालखबर? मुटु डह्रो छ नि हैन? नेपाली क्रिकेट को चाहिँ फ्यान हुनु भनेको चाहिँ मुटु रोगी हुनु हो भनेर चाहिँ साथीहरूले पुरै हैन सञ्जालभरि देख्न पाइन्छ क्या। हुन पनि हो जस्तो लाग्छ। लामो समयदेखि क्रिकेट हेरिराख्दाखेरि चाहिँ त्यस्तै फिल हुन्छ क्या मलाई पनि। कहिले के हुने हो, कहिले के हुने हो है। ब्याटिङ लाइन त्यस्तै, कहिले बलिङमा त्यस्तै हुने। हिजो विश्वकप क्रिकेट लिग 2 को क्यानाडा सिरिजमा चाहिँ हिजो क्यानाडासँगको पहिलो खेल नेपालको जुन भयो, एकदमै निराशाजनक। मैले सोचेको थिएँ कि नेपालको अहिलेसम्मकै ब्याटिङ लाइनमा चाहिँ नेपाल अहिलेसम्मकै बलियो स्थितिमा छ भनेर चाहिँ मैले सोचिराखेको थिएँ। र केही खेलहरूमा अगाडि अघिल्लो वर्षका अरू खेलहरूमा त्यो राम्रो पनि भइरहेको थियो हैन। तर पछिल्ला समयहरूमा फेरि नेपालको ब्याटिङ लाइन फिक्स नहुने, ब्याटरहरूको पोजिसन फिक्स नहुने, त्यस्तै कारणहरूले गर्दाखेरि सायद बिग्रिराखेको हो कि जस्तो लागिरहेछ। नेपालले चाहिँ हिजो जसरी निराशाजनक खेल प्रदर्शन गर्यो, भनौँ न हार्यो, लज्जास्पद हार भन्नुपर्छ। 100 रनभन्दा फराकिलो हार भनेको 50 ओभरको खेलमा त्यो एक्सपेक्टेसन चाहिँ छैन थिए चाहिँ हामीले राख्न सकिँदैन भने पक्कै पनि अहिले नेपालको टिम स्ट्राटेजी हैन, टिम म्यानेजमेन्ट, प्लेयरहरूको ट्रेनिङ, लगातारको व्यस्तता, अभ्यास खेलहरू सबै भइराखेको त छ नि। नेपाल अहिले चाहिँ पुरै लिग 2 को चाहिँ पोइन्ट टेबलमा चाहिँ 6 नम्बरमा देखियो। गजब। यस्तै चाहिँ भयो भने चाहिँ अन्तिम अन्तिममा भन्दा पनि अब आउने एक दुई सिरिजबाट नै नेपाललाई गाह्रो स्थिति हुँदै जाने चाहिँ देखियो। निकोलस किर्तन हिजोको चाहिँ इनिङ्समा चाहिँ बरु पहिले इनिङ्समा एकछिन हेर्न लायक इनिङ्स थियो निकोलस किर्तनको। वाह, उनले चाहिँ विस्फोटक ब्याटिङ गरे। त्यसै गरी डिलन हेलिगर उनको चाहिँ बलिङ राम्रो रह्यो हिजो। 5 विकेट हल। उनले चाहिँ प्रमुख ब्याटरहरू भुर्तेल, त्यसै गरी चाहिँ आसिफ, रोहित, गुलसन र सन्दीपको विकेट लिए। उनलाई चाहिँ बधाई दिनुपर्छ। खेल राम्रो खेलेपछि पक्कै पनि जितको हकदार हुन्छ जस्तो लाग्छ हरेक खेलाडी, हरेक टिम। अब कुरा गरौँ हाम्रो चाहिँ खेलको हिजोको। पहिलो इनिङ्समा चाहिँ हाम्रो बलिङ चाहिँ राम्रै भइरहेको थियो। कमसेकम पनि 25 ओभरसम्म रन त्यति धेरै गएको पनि थिएन हैन। हाम्रो बलिङ राम्रै भइरहेको थियो भनौँ न। तर बिस्तारै अब बलिङको चाहिँ रणनीति पनि हाम्रो क्याप्टेनले चाहिँ त्यति राम्ररी मिलाउन नसकेको हो कि जस्तो लाग्यो कि हिजो। प्रमुख बलरहरूको चाहिँ बलिङ बाँकी थियो, तर उनले पनि अलिक बल फाले, रन दिए बढी नै।
अनि अन्तिम ओभरमा चाहिँ डेथ ओभरमा चाहिँ धेरै रन जान पुग्यो। त्यो कारणले गर्दाखेरि स्कोर कमसेकम पनि 180, 200 आसपासमा, 170, 80 अथवा 200 आसपासमा रोकिनुपर्ने स्कोर 250 नाग्यो। त्यसपछि त भइहाल्यो। त्यसै गरी हाम्रो ब्याटिङ सबभन्दा पहिला चाहिँ हाम्रो भुर्तेलजी, कुशल भुर्तेलजी चाहिँ एक रनमा आउट हुनुभयो। पछिल्ला धेरै खेलहरूमा चाहिँ भुर्तेलको खेल खस्किएको देख्न सकिन्छ। मलाई लाग्छ पछिल्ला खेलहरूमा र अभ्यासहरूमा पनि जब मौका पाएको छन् त्यसमा चाहिँ अनिलले चाहिँ धेरै राम्रो गरिराखेको थिए। त्यो कारणले गर्दाखेरि चाहिँ should be replaced by Anil Bhurtel चाहिँ यो समयमा चाहिँ उनको चाहिँ ब्याटिङ चलेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अनिललाई चाहिँ खेलाउनै पर्छ। अब खेलाइएन भने चाहिँ सायद ढिलो हुनसक्छ। पछि त अब खेल आफ्नो हातबाट फुत्किसकेपछि के हुन्छ हुन्छ हैन। अनि त्यसपछि चाहिँ दोस्रो विकेटको लागि चाहिँ भीम र हाम्रो भीम सार्की र आसिफ बिचमा केही राम्रै साझेदारी भइरहेको थियो, तर ब्याड लक अचानक विकेट जान थाल्यो। गएपछि चाहिँ अब दोस्रो विकेटपछि चाहिँ त्यसपछि प्रमुख ब्याटरहरू हाम्रो रोहित, आसिफ, भीम, दिपेन्द्र सबैजना आउट भएपछि चाहिँ पछि खेल आफ्नो चाहिँ हुन्छ नि, आफ्नो पट्टि आफ्नो चाहिँ फेभरमा ल्याउन गाह्रै पर्यो। पछि सन्दीप र गुलसनले अलिअलि चाहिँ साझेदारी गर्ने कोसिस गरे, राम्रै गरे होइन। त्यसपछि करणले आएर आफ्नो चाहिँ हुन्छ नि आफ्नो भागको चाहिँ जिम्मेवारी पुरा गरे। करणले चाहिँ राम्रै रन बनाए, राम्रो मान्नुपर्छ। तर अन्तिममा चाहिँ के भन्न चाहन्छु भने म है, हाम्रो टिम सेलेक्सनदेखि लिएर नै अलिकति समस्या भइरहेको छ जस्तो लागिरहेछ क्या। हाम्रो मल्लजी छन्, कुशल मल्ल, उनले चाहिँ एटलिस्ट मैले 50 ओभरमा उनको खेल हेर्दाखेरि उनले सिङ्गल डबल नै लिइरहेको चाहिँ लिन नसकिरहेको, सङ्घर्ष एकदमै सङ्घर्ष गरिरहेको देखिरहेको हुन्छु है। T20 50 ओभरको खेलमा चाहिँ सायद नखेलाउँदा नै बेस्ट देखिन्छ। त्यसै गरी हाम्रो दिपेन्द्रजी, रोहित बलिङ त गरिरहेका छन् दिपेन्द्रले होइन, विकेट पनि समय समयमा अब रोहितको पनि दिपेन्द्रको पनि आइरहेको छ होइन। तर दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल उनीहरूको चाहिँ ब्याटिङ बोल्नुपर्छ क्या, ब्याटिङ उनीहरूले चाहिँ स्कोर गरेर देखाउनुपर्छ। त्यो क्लासको चाहिँ भनेर चाहिँ क्ल्यारिफाई गरेको छ टिमले, म्यानेजमेन्टले पूर्ण रूपमा भरोसा गरेको छ। सधैँ हुँदैन खेलमा होइन, राम्रो समय आउँछ, नराम्रो समय आउँछ, हरेक खेलमा चाहिँ फ्लप चाहिँ हुन सकिँदैन नि त होइन। अथवा दिपेन्द्रको पनि रोहितको पनि होम ग्राउन्डमा चाहिँ स्कोर बनिराखेको हुन्छ। त्यसरी होम ग्राउन्डमा मात्र चाहिँ स्कोर बनाएर त टिमलाई योगदान हुँदैन नि होइन, गाह्रो छ। अब हिजोको खेल हारियो, ठिक छ, आउँदा दिनहरूमा चाहिँ पक्कै पनि अब सुधारिएर आउला, आओस् नेक्स्ट म्याच होइन, अर्को म्याच चाहिँ पोइन्ट लिने गरी चाहिँ आओस्।
जित्न सकियोस्, टिमलाई शुभकामना छ। पोइन्ट टेबलको चाहिँ अन्तिम अन्तिमतिर टिम पुगिसकेको छ। यस्तोमा चाहिँ अब जे होस् क्याप्टेन र चाहिँ विशेष गरी चाहिँ प्रमुख ब्याटरहरू र क्याप्टेनको चाहिँ जिम्मेवारी चाहिँ एकदमै खतरनाक हुन जरुरी छ। आजलाई चाहिँ ल धेरै बोलियो जस्तो छ। यस्ता खाले क्रिकेटमा अथवा अरू कुनै पनि विषयहरूमा, समसामयिक विषयहरूमा भिडियो बनाउने कोसिस गरेको छु, मैले गरिराखेको छु। गजलहरूमा, कविताहरूमा, साहित्यिक विषयहरूमा पनि। कृपया जसले भिडियो हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, हौसला दिनु होला, मैले कस्तो बोलिरहेको छु लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ।